पहिले त हरिश्चन्द्रका छोरा थिएनन्, वरुण देवताको भाकल गरे। वरुण देवताको भाकल गरिसके पछाडि बल्ल रोहित प्राप्त भयो। पछि भागेका पनि थिए रोहित, अब मार्छन् तिमीलाई भनिदिइसके पछाडि यता जलोदर रोग लागेको थियो हरिश्चन्द्रलाई। जलोदर रोग लागेको भनेको के हो त भन्दा पेट होप्स भएर सुन्निने रोग लागेको थियो, फुप्प फुलेको ढाडिने रोग लागेको थियो। पछि एकजना ब्राह्मणका छोरा किनेर लिएर आए, वध गर्न खोज्दा विश्वामित्रले रक्षा गर्नुभयो अनि वरुण देवता पनि प्रसन्न हुनुभयो भन्ने प्रसङ्ग लामो छ त्यहाँ देवी भागवतमा। यही वंशमा अगाडि गएर रोहितको वंशमा अगाडि गएर यही वंशमा अगाडि गएर अंशुमानजी हुनुभयो। भगीरथजीले गङ्गाजीलाई ल्याउनुभयो। सगर राजाका 60,000 छोराहरू भस्म खरानी भएका थिए, उनीहरू सबैको उद्धार भयो गङ्गाजीको जलको स्पर्श। गङ्गाको महत्त्व पनि ठुलो छ। यही वंशमा अगाडि गएर खट्वाङ्ग राजा हुनुभयो। खट्वाङ्गका छोरा भए दीर्घबाहु, दीर्घबाहुका छोरा हुनुभयो महाराज रघु, रघुका छोरा हुनुभयो महाराज अज, अजका छोरा भए महाराज दशरथजी। दशरथजीकी तीनवटी पत्नीहरू हुन्, कुनैबाट पनि सन्तान भएका छैनन्। वशिष्ठ गुरुलाई गएर भन्नुभयो, गुरुदेव मेरो घरमा सन्तान छैनन् कि क्या, छिटो छिटो सन्तान छैनन् कि क्या हो भनेर भन्दा छन् र त मैले तिम्रो घरको पौरोहित्य कर्म स्वीकार गरेको पुत्रेष्टि यज्ञ गर्नुपर्छ भन्दा शृङ्गी ऋषिलाई ल्याएर यज्ञ गर्नुभयो। अग्निदेवता प्रसन्न भएर चरु दिनुभयो। चरुलाई 3 भाग लगाएर आफ्नै तीनवटी पत्नीहरूलाई दिनुभयो। तिनैवटी पत्नीले खाए। काहीँ काहीँ प्रसङ्ग आउँछ रामायण, अब कुनै वाल्मीकि रामायणमा प्रसङ्ग आउँछ कि सुमित्राले कान्छी पत्नी थिइन् सुमित्रा, जेठी पत्नी कौशल्या, माइली कैकेयी, कान्छी सुमित्रा। सुमित्राले खाइनछिन्, अलिकति अभिमान गरेर त्यो चिल्ले आएर उडाएर लिएर गएछ। अनि त्यो उतापट्टि केसरी महारानी, अञ्जनी महारानी तपस्या गर्दै रहेछिन्, उनको मुखमा पसेछ। भोलेनाथको प्रसाद हो, पुत्र प्राप्तिको लागि यज्ञ गर्दै थिइन् र त्यही प्रसाद खाएर त्यहाँबाट हनुमानजीको जन्म भयो भन्ने प्रसङ्ग पनि आउँछ। बोलो हनुमानजी महाराजको अनि कौशल्या र कैकेयीले मिलेर आदि आदि भाग आफ्नै कान्छी सौतालाई दिएछन्।
जय जय हो।
उनले भनिन्, दिदी मैले अलिकति घमण्डी गरेँ र मेरो सन्तान मेरो कोखबाट 2 भाग चरु खाएको हुनाले दुईटा छोराहरू भयो भने हजुरहरूका एक एकवटा छोराको सेवामा लाउँछु भनेर प्रतिज्ञा पनि गरेकी थिइन्। नभन्दै समय बित्दै गयो। अयोध्याका गली गलीमा दशरथजीका छोरा हुने अरे, दशरथजीका छोरा हुने भए भनेर सबैजना खुसियाली बाँडिरहेका छन्। दशरथजी पनि गदगद हुनुहुन्छ। बिस्तारै बिस्तारै आयो चैतको महिना, शुक्ल पक्ष, नवमी तिथि, पुनर्वसु नक्षत्र, मङ्गलबारको दिन। आज के बार हो? शनिबार। मङ्गलबारको दिन नवमी होइन, आज एउटा तिथि त मिलेछ, आज मातृ नवमी हो है, मातृ नवमी श्राद्ध, नवमी चाहिँ मिल्यो, के अरे एउटा तिथि चाहिँ मिलेछ। चैत्र महिना शुक्ल पक्ष नवमी तिथि, पुनर्वसु नक्षत्र, मङ्गलबारको दिन मध्याह्न ठिक 12 बजे कर्कट लग्नमा उनै माता कौशल्याको गर्भबाट पूर्ण ब्रह्म परमात्मा श्री रामचन्द्र भगवानको आगमन भयो। आकाशबाट फुलको वृष्टि भयो। रामचन्द्र भगवानको सबैले जय जयकार गरे।
रामचन्द्र भगवानको
जय हो। कैकेयीको गर्भबाट भरतजीको आगमन भयो। अनि कान्छी पत्नी सुमित्राले 2 भाग चरु खाएको हुनाले लक्ष्मण र शत्रुघ्न 4 जना छोराहरू दशरथजीको घरमा आज प्राकट्य भएका छन्। अब त घर आनन्द भयो। जय हो राजा राम की। अब त घर आनन्द भयो। जय हो राजा राम की। दशरथ के लाल भयो। जय हो राजा राम की। खुब उत्सव। रामायणमा 9 दिन लाग्छ, सम्भव हुँदैन। त यही हो, खुब बधाईहरू गाए दशरथजीले। खुब आज पुत्र जन्मेको खुसियालीमा हर कुराहरू बाँड्नुभयो। रमन्ते योगिनो यस्मिन् इति रामः, सबैमा रमण गर्ने पूर्ण ब्रह्म परमात्मा आज राम रूप धारण गरेर यो धरतीमा मानवहरूलाई शिक्षा दिनको लागि मर्त्यावतारस्तु अमर्त शिक्षणम, मनुष्यहरूलाई शिक्षा दिनको लागि भगवानले रामचन्द्र अवतार धारण गर्नुभयो। बोलो रामचन्द्र भगवानको।
जय हो।
र भगवान आज विश्वामित्रको यज्ञ रक्षाको लागि जानुभयो। वशिष्ठ गुरुले नामकरण गरेका कुराहरू त सधैँ छन्। यज्ञ रक्षाको लागि गएर अनेक प्रकारका राक्षसहरूलाई वध गर्दै नेपालको जनकपुर आउनुभयो धनुष हेर्नको लागि। धनुष तोड, जसले तोड्छ उसलाई छोडिदिन्छु भन्ने सल्लाह रहेछ। ठुला ठुला राजा रजौटाहरूले त्यो धनुष उठाउन सकेनन्। गुरु विश्वामित्र अनुरोध गर्नुभयो, राम जाऊ गएर यो धनुष उठाएर देखाइदेऊ।
मैले तिमीलाई यसै कारण लिएर आएको छु। रामजी जुरुक्क उठ्नुभयो, गुरुलाई प्रणाम गरेर धनुष राखेको ठाउँमा जानुभयो। भन्दै देव उमापति, हे भोलेनाथ, यो हजुरको शिव धनुष हो, हजुरले दिएको धनुष हो, हजुरको कृपा बेगार उठ्दैन, आज क्षत्रियको बल देखाउन पाऊँ भनेर तुरुन्त त्यो धनुषको छेउमा जानुभयो। दुनियाँ राजा रजौटाहरू हेरिरहेका थिए, यति सानो कोमल नयन चरण भएको यो रामले के उठाउन सक्छ। सीता महारानी माथिबाट गदगद भएर हेरिरहेकी थिइन्, को होला आज मेरो लागि स्वयंवर लगाउन योग्य, कसलाई मैले यो वरमाला लाउन पाउने हो। यसो हेरिन्, जब रामलाई देख्ने बित्तिकै मोहित भइन्। आफूले चाहेको जस्तो वर बल्ल बल्ल उठेर आएको देख्दा भनिन्, आमा अब तपाईँले यो धनुषलाई धेरै नपकड्नुहोस्, अब हल्का गरिदिनुहोस्, मैले मन पराएको आयो मेरो लागि जीवन साथी भन्नुभयो। नभन्दै रामजी आएर धनुषलाई प्रणाम गर्नुभयो, भोलेनाथलाई सम्झिनुभयो। एकैचोटि धनुषलाई माथि उठाइदिनु भएको थियो, तीन टुक्रा भएर भाँचिएर धडामले पृथ्वीमा गएर लडेर खस्यो। आकाशबाट फुलको वृष्टि भयो। रामचन्द्र भगवानको सबैलाई जय जयकार गरे।
रामचंद्र भगवान को जय हो।
सीता महारानी स्वयंवरको माला लिएर आउनुभयो। अब स्वयंवरको माला लिएर लगाउनको लागि भनेर आउनुभयो। अनि आउँदाखेरि राम पनि ठेङ्रिङ्ग उभिनु भएको छ। धनुष उठाइसके पछाडि अब हिँड्न पाइँदैन। विवाह मण्डप छ नि जनकपुरदेखि उता यतापट्टि धामदेखि, त्यो विवाह मण्डपमा आएर सिधा भएर उभिनु भएको छ। थाहा छ अब मेरो बिहे हुँदैछ। सीता स्वयंवरको माला लिएर आउनुभयो। यसो गरेर माला लगाइदिन खोजिन्, तर रामजी झुक्नु भएन। बेहुलोले अलिकति झुक्नै पर्छ नि माला लाउन, किनकि बेहुली अलिकति होचिनी हुन्छन्, बेहुलो अलिकति अग्लै हुन्छ। त्यो पनि राम अलिकति अग्लै हुनुहुन्थ्यो, सीता अलिकति होची थिइन्। अनि त्यस पछाडि स्वयं वरमाला लाउनको लागि गइसक्नुभयो, तर के गर्छिन् अब रामजी झुक्नु भएन। वरिपरि सबै हेरिरहेका छन् नगरवासीहरू, यो आँखा झिमिक्क नपारिकन हेरिरहेका छन्। आँखा झिमिक पार्ने बित्तिकै सीताले स्वयंवरको माला लगाइदिनु भने त यो स्वयंवर हेर्न पाइँदैन भनेर आँखा झिमिक नपारिकन बसिरहेका छन् सबैजना। यो मनोहर जोडीको स्वागतको लागि बसिरहेका छन् सबैजना स्वागत गर्नको लागि। त्यतिखेरै रामले झुक्नु भएन, किन मर्यादा तोडिन्छ भनेर। मर्यादामा रहने छोराछोरीले बाबुआमालाई नसोधी विवाह गर्नु हुँदैन। यहाँ रामको विवाह हुन आँट्यो, बाबा आमालाई थाहा छैन, त्यसैले मेरो मर्यादाको उल्लङ्घन हुन्छ भनेर यहाँनिर वरमाला लाउनको लागि निहुरिनु भएन, चुपचाप लागेर बस्नुभयो। राजा जनकले भने, गुरु त्यो तपाईँको चेलोलाई अलिकति निहुराइदिनु नि हो, कस्तो ठाडो ठाडो रहेछ, मेरो छोरीलाई गाह्रो भइसक्यो, 45 मिनट भइसक्यो भन्दा त्यो त कुरो हो, अरू दिन मेरो अधिकार छ, राम मेरो चेलो हो, तर आज बिहे गर्ने दिन हो, विष्णु समान हुन्छन्, आज त मैले केही भन्नु हुँदैन, भोलिदेखि निहुर्याउन लाउँछु, आज त म लाउँदिनँ भनेर गुरु विश्वामित्र पनि चुपचाप लागेर बस्नुभयो। त्यस पछाडि सीता महारानीले भन्नुभयो, आमा, सीता कसकी छोरी? पृथ्वीकी। आमा मानव आफ्नो रूपबाट सम्झिँदै मानव पृथ्वीले सङ्केत गर्नुभयो, छोरी भन्दा आमा मेरो आज बिहे हुन लागेको छ, मैले बेहुलो पनि योग्य पाएको छु, तर हेर्नुहोस् न बेहुलो अग्लो छ, यो स्वयंवरको माला मैले लाउनै सकिनँ, के गरौँ त छोरी भनेको, म उभिएको ठाउँ अलिकति बढ्दिनु नि, अलिकति अग्लो अग्लो हुनु, जब वरमाला लाउँछु फेरि होसै हुनुभन्दा ल छोरी त्यसो भने तिमी उभिएको ठाउँलाई म अग्लो बनाइदिन्छु भनेर पृथ्वी माता तलबाट धडधड गर्दै अग्लो हुन थाल्नुभयो। रामजीले थाहा पाउनुभयो पृथ्वी माताले त गडबड गर्न आँटिन्। एकैचोटि राम भगवानले बुढी औँलो दबाइदिनु भएछ पृथ्वी मातालाई र भन्नुभयो, आमा खबरदार, तपाईँ मेरो सासु आमा हो नि, अहिले छोरीतिर नलाग्नु, भोलिदेखि फेरि मैले जाने छु, अहिले तपाईँहरूले चुपचाप लागेर बस्नु, यहाँ अगाडि बढ्न पाइँदैन भनेर एक दबाइदिनु भएको थियो। थरथर थरथर काम्दै पृथ्वी माता पनि तल तल हुनुभयो, तर वरमाला लाउन सकिएन। 1 घन्टा 15 मिनट भयो, अब काम कुरो हुँदैन, सबै पसिना पसिना, सीता पसिना भइसकिन्, नगरवासीहरू आँखा झिमिक भएकै छैनन् अझै पनि, कतिखेर हो यो बेला भनेर। त्यतिखेरै अब यता राजा जनककी भाइकी छोरी जसको नाम थियो उर्मिला, उर्मिलाले रामका भाइ लक्ष्मणलाई भनेछिन्, ए इसाराले, अलि पर थिए लक्ष्मण, तिम्रो दाईलाई तिमी झुकाइदेऊ कि म पनि तिमीसँग यसो यसो गर्छु भनेर इसाराले भनेछ। तिम्रो दाईलाई झुकाइदेऊ मात्रै, म पनि तिमीसँग यसो यसो गर्छु भन्दा लक्ष्मणले भन्नुभयो त्यस्तो कहाँ हुन्छ, मर्यादा उल्लङ्घन हुँदैन, कलियुग हो र भाइले दाजुलाई झुक भन्दा हुन्छ, यो त त्रेता युग हो, यहाँ त दाजुले भनेको कुराहरू भाइले मान्नुपर्छ। नै नै म त सक्दिनँ भन्दा ए गर न गर, म तिमीसँग यसो यसो गर्छु, के गरिरहेको। लक्ष्मणले सोच्नुभयो साँच्चै राम दाइले पनि यही पर्खिनु भएको कि क्या हो, हामी पनि जुम्ले आउँ, आखिरी जुम्ल्याको एकैचोटि बिहे हुनुपर्छ।
ल बाद बाँकी हुँदै गर्छ, अहिले चाहिँ म गएँ भनेर जुरुक्क उठेर जहाँ राम उभिनु भएको थियो त्यो ठाउँमा गएर लक्ष्मणले गएर ढोक दिन थाल्नुभयो। दुनियाँका भरि सभासदहरू सबैजना हेरिरहेका थिए, राजा जनकहरू ठुला ठुला, कतिखेर यो वरमाला लाउलान् भनेर। आधी घन्टासम्म लक्ष्मणले ढोग्नुभयो। रामले भन्नुभयो, राम राम के गरेको लक्ष्मण, यत्रो बेरसम्म ढोग्ने हो, यो त अति भयो, यो मर्यादाको उल्लङ्घन भयो भन्नुभयो। लक्ष्मण उठेनन्, यो भाइ किन नउठेको भनेर तल निहुरेर भाइलाई जुरुक्क उठाउने हुँदाखेरि सीताले त्यतिखेर स्वयंवरको माला लगाइदिन्। सबैले ताली बजाए। आज सबैले ताली बजाएर करतल ध्वनिका साथमा अयोध्याको जनक।